हेलो गाइज, नमस्कार। म आज चाहिँ मेरो आफ्नो बाइक बनाउन जाँदैछु। आज चाहिँ मेरो भनौँ न उहिले 9-10 वर्ष मैले अगाडि एउटा बुलेट बाइक किनेको थिएँ। त्यो बुलेट बाइक चाहिँ आज मैले तपाईँको धेरै समयपछि बनाउन जान लागेको छु र त्यसको पनि आज यसो ब्लग बनाइदिउँ भनेर सोचिरहेको छु क्या मैले। र हेर्नु साथी हो, मैले यो एउटा मोबिल किनेको छु मेरो बाइकको लागि, मोटो 4 रोडवाला 40 एफ ब्रान्डको 2.5 लिटर। हेर्नुहोस् है, हाम्रो बुलेट बाइकमा चाहिँ 2.5 लिटर जान्छ, तपाईँलाई थाहा छ। 15W50 APSN JASO MA2बाट प्रमाणित BS6 compatible भनेको छ होइन। हेर्नुहोस्, यो तपाईँको इन्डियामा बन्छ होइन, इन्डियामा बनेको रहेछ। जे पनि तपाईँको एकदम यो चाहिँ हाई पर्फर्मेन्स APSN वाला 15W50 तपाईँको बुलेट बाइकमा प्रयोग हुने तपाईँको स्पेसिफिकेसन हो। Semi synthetic high power high protection high पावरवाला हो। भनेपछि तपाईँको हामीले चाहिँ बुलेट बाइकमा चाहिँ हेर्नुपर्ने चाहिँ तपाईँको यही 15W50 र तपाईँको यो JASO MA2 तपाईँको सर्टिफाइड छ कि छैन, र तपाईँको सेमी सिन्थेटिक चाहिँ अलिक राम्रो हुन्छ। अर्को तपाईँको मिनरल भन्ने हुन्छ र अर्को प्योर सिन्थेटिक भन्ने हुन्छ। मिनरलले चाहिँ तपाईँको लगभग लगभग 2000 3000 कुदेपछि त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सेमी सिन्थेटिक 3000देखि 5000 र फुल्ली सिन्थेटिक चाहिँ 5000देखि 8000 तपाईँको किलोमिटर चाहिँ कुद्न चाहिँ एकदम तपाईँको क्यापेबल हुन्छ है। यो मोबिल लगाएपछि चाहिँ मेरो बाइक 3000देखि 5000 जति किलोमिटर चाहिँ कुद्न क्यापेबल हुन्छ भन्न खोजेको मैले यो सेमी सिन्थेटिक युज गरेपछि चाहिँ। र त्यस्तै मैले अर्को यो एयर फिल्टर पनि लिएको छु होइन, तपाईँको यो माली ब्रान्डको। अनि त्यस्तै तपाईँको यो मोबिल फिल्टर पनि लिएर आएको छु र मैले तपाईँको एउटा यो क्लच प्लेट पनि लिएर आएको छु साथी हो। यी सामानहरू चाहिँ मैले आज फेर्नको लागि म अब गराज जाँदैछु होइन। र गराज गरेपछि मेरो बाइकलाई सर्भिसिङ पनि गराउँछु र अरू के के समस्या छ त्यो पनि हेर्नु पर्ला होइन। तर मैले चाहिँ तपाईँको हरेक भनौँ न मोबिल चाहिँ तपाईँको 2-3 हजार 3-4 हजार किलोमिटरमा चाहिँ तपाईँको फेरिरहेको हुन्छु। अस्तिको पालि तपाईँको मैले अर्कै लगाएको थिएँ, यसपालि चाहिँ मैले नयाँ यो मोटो 4 रोडवाला तपाईँको मोबिल हाल्न लागेको छु। अस्तिको पालि चाहिँ मैले तपाईँको यो रोयल इनफिल्डकै मोबिल हाल्थेँ र अर्को मोटुलहरू हाल्थेँ होइन। अहिले चाहिँ नयाँ ब्रान्डको हाल्न लागेको छु है साथीहरू। Let's see यसको कस्तो पर्फर्मेन्स हुन्छ र यसको कस्तो तपाईँको यो सिल प्याकै हो होइन, रङ कस्तो हुन्छ गएर हेर्नुपर्छ, किनभने फर्स्ट टाइम हो नि त मैले युज गर्नु लागेको। ओके गाइज होइन, let's go to garage है। ओके गाइज, तपाईँको हामी ग्यारेजमा आइसकेको छौँ र मेरो बाइक त्यहाँ साउजीले तपाईँको पुरै चेक गर्नु भइरहेको छ होइन। ओके, अब हामी चाहिँ यहाँ ग्यारेज आइसकेको छौँ है। मेरो साउजीले बाइक लिएर आउँदैछ। ए ओके ल, मेरो बाइक छिरै तपाईँको। हामी अहिले गराजमा छौँ, गराजमा। ओके, यहाँ तपाईँको साउजीले मेरो बाइक चेक गर्दै हुनुहुन्छ। ओके, सर्भिसिङ गर्नुभन्दा अगाडि मेरो बाइक चाहिँ यस्तो छ साथी हो होइन। अब यहाँ हेर्नुहोस् कस्तो फोहोर छ र अलिअलि तपाईँको धेरै भयो सर्भिसिङ नगरेको, अब यसलाई सर्भिसिङ गर्ने कुरा चलिरहेको छ है। के छ भाइ हालखबर, ठिक छ? हो। ल यहाँ हाम्रो साउजीले सुरु गरिसक्यो। ओके, तपाईँको यहाँ तार ठिकै छ नि होइन साउजी? तार ठिकै छ। हाम्रो साउजी पुरै लागिराख्नुपर्छ। ल ओके, ल यहाँ तार सार सबै झिकिसक्नुभयो।
के छ बस?
बाँकी अब मैले धोइहालेँ आफ्नो बाइक।
Self service
आफै अब खोल्ने हो भने यताउति सब आफै गर्ने, दाइले सिकाइदिइहाल्नु सजिलो छ कि यहाँ।
हो। ए ल हामी यहाँ पुरै खोलिसकेको छ, हेर्नुहोस् साथी हो होइन। यस्तो तपाईँको तार सार तपाईँको चुट्टिने खालको त भएको छैन रहेछ यहाँ पनि, न त मेरो त पहिला धेरै चुट्टिएर समस्या भएको थियो कि, तर यो चाहिँ ठिकै रहेछ है साथीहरू।
कहाँ गयो?
ल आउँदै के अरे यो अवस्था यसको बिजोग छ होइन, मसँग पनि छ यो है।
ए खत्तम बेग्जा छ। छ भने त यो हालिदिनु है।
यो होइन मोबिल फिल्टर र मैले मोबिल चाहिँ लिएर आएको छु कि।
गइसकेको छ। अनि ब्रेक सुल पनि गइसकेको छ।
ब्रेक सुज पनि गइसकेको छ। कुन चाहिँ?
ब्रेक सुल यसको भित्र मैले खोल्छु है।
ए हेरौँ न, चेक गरौँ न। ल साथी हो, मेरो ब्रेक सुज पनि गइसक्यो भन्ने कुरा आयो। यो चाहिँ तपाईँको ध्वस्तै भइसक्यो रहेछ। ल हेर्नुहोस् त, फोहोरको कत्लै कत्ला है। यो भित्र तपाईँको त्यो तारहरू होइन साउजी, तारहरू र अलि यो इन्जिनहरू सफा गरिदिनु ल। मेन चाहिँ त्यो तार चाहिँ। ओके गाइस, ल यहाँ अब हामी टायर खोल्दैछौँ।
दिपक।
यहाँ अर्को बाइक त पुरै नाङ्गै भइसकेको छ, नाङ्गुते भइसकेको छ साथी हो, हेर्नुहोस् है। हावा त छ होला।
यो बेरिङ पनि गइसकेको छ। बेरिङ यो लबर पनि गइसकेको छ। यस्तो दोस्तो भइसकेको छ। बोला भन न।
यो पनि चिलिम भइसक्यो। ल ल साथी, यसलाई के भन्छ साउजी?
डेम्पो लबर
ड्याम्पर होइन। र यो पनि गइसकेको रहेछ। र हाम्रो बियरिङ पनि अलिकति कमजोर अवस्थामा पुगिसकेको छ भन्ने कुरा आयो। यस्तै छ साथीहरू, हेर्नुहोस् होइन। अलिक हेभी बाइक हो, हेभी बाइक भएपछि यो बेरिङ पनि तपाईँको अलिकति त्यस्तै समस्याहरू आइरहेको छ है साथीहरू। ल युट्युबमा कतिखेर हाल्नुपर्छ? टाइम चाहिँ तपाईँको दिउँसोको 3-4 बजेतिर चाहिँ एकदम राम्रो हुन्छ। र यहाँ हाम्रो साउजीको पनि एउटा युट्युब च्यानल छ भन्ने कुरा आयो। हामी यहाँ युट्युब सम्बन्धी गफ गरिरहेको छौँ है साथीहरू। मेरो यहाँ काम।
पुरै जाम भइसकेको छ।
ल यस्तो जाम भएको रहेछ मेरो यो तपाईँको ब्याक ब्रेक होइन, यो ब्याक ब्रेक यस्तो जाम भएको रहेछ, हेर्नुहोस् साथी हो होइन।
पुरै जाम छ।
बल्ल बल्ल यहाँ तेल लगाएर निकाल्दैछौँ हामी। ओके ल, हामीले चेन पनि निकालिसकेका छौँ साथी हो।
यो ब्रेक सुल गइसकेको छ। यो गइसकेको छ। यो बेरिङ पनि गइसकेको छ।
यो दाँती त छ नि होइन?
छ छ छ च्यानल छ, राम्रै छ।
ए यो त अस्ति भर्खर चेन्ज गरेको यार। उता धनकुटामा उता पूर्वमा चेन्ज गर्नु पऱ्यो र बिजोग भएको थियो यार। ल साथी हो, तपाईँको यसरी तपाईँको ठोक्नुपर्छ।
भइसकेको छ।
यो बेरिङ होइन यो? ल साथी, ल यो बेरिङ त यस्तो हल्लिनुपर्छ होइन?
त्यो हलिन्छ अलि, त्यो कोभरले गर्दाखेरि हलिरहेको छैन, पुरै ढिला भइसकेको छ।
यसरी हल्लिनुपर्छ है साथी, यो चाहिँ यसरी हल्लिनु त हल्लिरहेको रहेछ। ओके ओके, ल बेरिङ निकालियो। खै ल्याउनु त साउजी त्यो त्यही यस्तो।
यस्तो लगेर कति भयो?
यो के चेन्ज गर्नुपर्ने भयो साउजी?
यो तिनवटा
ए तिनवटा? ओके ल, तिनवटा चेन्ज गर्नुपर्ने भयो जस्तो कुरा आयो साथी हो। यो बेरिङ चाहिँ तपाईँको हेभी बाइकमा चाहिँ अलिकति यसले तपाईँको छिनछिनमा तपाईँको फेरिराख्नुपर्छ है साथी हो बेरिङ चाहिँ,
तपाईँ इन्डिया गएर आउनुभएको?
किनभने यो बेरिङ फेरेन भने चाहिँ तपाईँको बाटोमा समस्या आउन सक्छ क्या। मैले चाहिँ यस्तै बेरिङ तपाईँको टाइममा नफेरेर बाटोमा तपाईँको यो बेरिङै फुटेर यस्तो समस्यामा परेको छु नि होइन। त्यही भएर तपाईँको टाइम पुगेपछि चाहिँ केही किलोमिटर केही समय कुदिसकेपछि यो बेरिङ फेर्नुपर्छ, किनभने यसले चाहिँ लोड थाम्ने हो है साथीहरू, लोड थाम्ने हो। ल ओके गाइज, यो बेरिङ यसको हालिरहेको छौँ। यो चाहिँ तपाईँको ठुलोवाला होइन, यो चाहिँ तपाईँको अलिक ठुलोवाला। यसको चाहिँ कसरी हो?
त्यो 225
मैले त्यतैतिर
125,
225।
225।
त्यो चारवटा पाँचवटा भन्नुभयो होइन? चारवटा आज
के भन्नुभयो साउजी?
यसमा ग्रिसिङ छ होइन, त्यसपछि यसमा ग्रिसिङ गरेको राम्रो हुन्छ होइन।
सुरुमै ग्रिजिङ भए पनि पछि फेरि त्यो हाल्नु पऱ्यो यस्तो होला। ल त्यसरी तपाईँको यसको सिस्टम चाहिँ त्यो रहेछ है साथीहरू। ल अन्त यसमा पनि ग्रिज चाहिँ हुन्छ, तर त्यो माथि पनि यो हाल्नुपर्छ। साउजी यो बेरिङ हालेन भने चाहिँ के हुन्छ?
बेरिङ हालेन भने तपाईँको चल्दैन नि, चक्कै फुट्यो भने त बिच बाटोमा बस्नुपर्छ।
चल्दैन होइन? बिच बिचमा फुट्नु सक्छ होइन त? ओके ल, यसको मुख्य काम भनेको त्यो भार वहन गर्ने होइन त, लोड होइन?
हजुर,
यसको मुख्य काम चाहिँ लोड उ गर्ने होइन त,
लोड होइन, यो चक्का घुमाउने काम हुन्छ यसको।
घुमाउने काम यसको। ए ल, यसको बेरिङको काम चाहिँ तपाईँको बाइक चक्का घुमाउने हो है।
रेग्मी त्यहाँ माथि यो रेग्मी तपाईँ रेग्मी हो? को रेग्मीहरू?
ल ओके, टक्क यसरी तपाईँको सफा गर्नुपर्छ है साथी हो। त्यसपछि यो पनि के उ गर्नुभएको, सफा गर्नुभएको साउजी? ए ल, यसरी तपाईँको सफा गर्नुपर्ने रहेछ है साथीहरू। ल हरेक तपाईँको पार्ट पूजाहरू चाहिँ तपाईँको सफा गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब तारको सफा गर्ने टाइम आएको छ। टक्क यसरी सफा गर्नुपर्छ तेल लगाएर। धमाधम काम भइरहेछ, धमाधम काम। हाम्रो साउजी यहाँ पुरै फिटिङ गर्नु भइरहेछ।
मैले लगेर पछि फेरि आएको पाँचवटा त्यो खनेर खनाउँदा राखेको।
यहाँसम्म आउनुपर्छ होइन?
आउँछ आउँछ।
आउँछ। ल यहाँ माथिबाट छिराएर यहाँ मुनिबाट तपाईँको तेल निकाल्नुपर्छ, अनि मात्रै भित्रको सबै सफा हुन्छ है साथी। ल ल साथी हो, तपाईँको तल तेल झरिसकेको छ, यहाँनिर टक्क हालेर यहाँ झरिसकेको छ है मेरो तेल। ओके गाइज, हाम्रो फिल्टर चेन्ज गर्ने बेला भएको छ। यसलाई टक्क लाएर सफा गरेर तेल लगाएर सफा गर्नुपर्ने रहेछ। र हाम्रो फिल्टर पनि नयाँ फिल्टर है। ओके, पुरानो फिल्टर यस्तो ध्वस्त भइसकेको छ हेर्नुहोस्, कत्लै कत्ला। नयाँ फिल्टर हेर्नुहोस् कस्तो सफा छ। यसको काम के हो साहुजी खासमा एयर फिल्टरको चाहिँ?
एयर फिल्टरको काम हाम्रो तेल पास गर्ने होइन,
तेल पास गर्ने?
एयर हाम्रो
ए हावा, हावा पास गरेर उयो यहाँको हावा जान्छ हो यसरी। ए
जुन भुरभुर भुरभुर गर्छ नि, पिकअप लिँदैन होइन, त्यसको काम होइन यसले गर्छ होइन।
अँ अँ
हाम्रो हावा चाहिँ स्वच्छ हावा छ नि, छानेर पठाउँछ एयर त्यसले तान्छ है।
अँ ए स्वच्छ हावा चाहिँ छानेर पठाउँछ यहाँ तेलको लागि, इन्जिनको लागि। ए ल, यसको काम चाहिँ त्यो रहेछ है साथीहरू। यहाँ अब उताको क्लच तार सकेपछि यसलाई त्यहाँ यो तारलाई त के अरे एक्सेलेटर तार होइन, एक्सेलेटर तारको काम भइरहेछ है साथीहरू। ल यसरी तेल पठाएर उता कहाँ छिराउनु पर्ने रहेछ, धमाधम काम। ल त्यहाँको तेल यहाँ आएछ। यो चाहिँ तपाईँको यो त्यहाँको तेल यहाँ निस्केपछि चाहिँ लगभग लगभग भित्रको सबै फोहोरहरू सफा हुन्छ होइन। ल यस्तो साथी हो, यिनीहरू तपाईँको यो तारहरू चाहिँ कहिलेकाहीँ कमजोर भएर चुट्टिनु सक्छ कि। अब यसको पनि खासमा चाहिँ यतातिर हेर्नुपर्ने रहेछ होइन त। ए यहाँतिर हेर्नुपर्छ साथी हो, यहाँ तपाईँको अलिकति चुट्टिनु लागेको छ भने यो तपाईँको तारमा दुई चार पिस मात्र बाँकी हुन्छ क्या। हाम्रो यहाँ साउजीको के हो यो एप्पल वाच हो?
होइन होइन
हो हो होइन, पुरै यस्तो दिइराख्नुपर्छ त हाम्रो साउजीले त, यस्तो पुरै दिइराख्नुपर्छ कि।
होइन
हाम्रो साउजीको पनि तपाईँको टट्टै त्यसलाई के भन्छ, ई वाच होइन, ई वाच भन्छ नि, ई वाच स्मार्ट वाच रहेछ टक्क। ए फोन आयो भने थाहा हुन्छ होइन। ए ल, यो हाम्रो भाइ मस्त काम गरिरहेछ, भित्रको तपाईँको सिस्टमहरू तपाईँको मिलाउँदैछ। ओके ल, तपाईँको यो दाँती पनि फिक्स भएछ र चेन पनि बनाइयो होइन त, चेन पनि टाइट बनाइयो नि। हो चेन पनि टाइट बनाइयो है साथीहरू। ओके यो के हो, यो ड्याम्पर, ल ड्याम्पर बनाइसकेको छ। यो के हो, what the fuck,
उता कम्पनीको
कम्पनीको यो कसरी हो साउजी?
कितना लग्यो रे? 775।
कति? ए
650।
650 त होइन हौ यसको, यति साह्रो त नगरौँ।
त्यही लिएछ, त्यसले नि कम्पनीबाट आउने।
ए कम्पनी त कम्पनी कि बुझेँ कि। ए यो पुरानै हाल्नु त्यसो भए, पुरानै हाल्नु।
पुरानै हाल्यो।
कहाँ त्यो 650मा हाल्नु। ओके ल, हाम्रो यहाँ फिटिङ अघि निकालेको थियौँ, अहिले फिटिङ भइसकेको छ फेरि। र यो पनि निकालेर तपाईँको सफा गरेर हामीले फिटिङ गरिसकेका छौँ।
चेक गर्नु।
ल अब हामी तपाईँको मोबिल चेक गर्ने तर्खरमा छौँ। के हो मोबिलै छैन क्या हो?
मोबाइलै छैन कि
भन्नु त
लगाएको
के हो अचम्म।
साथी हो, के हो यो मोबिलै छैन क्या हो? त्यो होइन होला नि,
19
त्यो बट्टा उता राख्नुपर्छ होला।
19को रिङ हो, 19को रिङ हो।
ए त्यहाँ पो रहेछ त, त्यो अर्को खोलेर साथीले। ओहो मोबिल आएर झऱ्यो है साथीहरूलाई। तर मोबिल त के हो, कलर त कालै छ त। मोबिल त टन त के हो, टनै छ क्या हो कि छैन? ओहो धेरै त छैन रहेछ है, छैन है। फेर्ने बेला भइसकेको क्या। ल साथी हो, मोबिल पनि फेर्ने बेला भइसकेको रहेछ है। ठ्याक्क तपाईँको टाइममै लिएर आयो। ओके साथी हो, यो मोबिल फिल्टर पनि लु साउजी चेन्ज गर्ने बेला भइसकेको छ। यो मोबिल फिल्टर चाहिँ जहिले पनि मोबिल फेर्दाखेरि चाहिँ चेन्ज गर्नुपर्छ है। मेरो यहाँ हल्का जाम भएको छ क्या, यो के भएको जाम भएको यो? त्यहाँ तपाईँको अलिकति तपाईँको तेल सेल नहालेर हो कि
त्यो पेट्रोल हालेर तेल हालेर
हो? ल त्यहाँ हाल्यो त त्यो पुरै जाम भएर यो साथी हो, यो तपाईँको पुरै जाम भएर तपाईँको यता चाहिँ जाने यता चाहिँ नजाने भएको थियो क्या मेरो। तर यहाँभित्र हेर्नुहोस् त पुरै तपाईँको धुलै धुलो। यो तपाईँको उनी नभएर रहेछ, ग्रिजिङ नभएर रहेछ मेरो विचारमा। ए यसरी सफा गर्नुपर्छ, यता पनि हाल्नुपर्छ कि यता माथि। ल यसरी तपाईँको टक्क सफा गरिसकेपछि चाहिँ ब्याक टु तपाईँको नर्मल भइन्छ है। ओके, हाम्रो मोबिल फिल्टर पनि चेन्ज गर्दैछौँ ल। ओके, मोबिल फिल्टर पनि नयाँ हालियो है साथी होला। टक्क यहाँ साउजीहरूले ग्रिजिङहरू हाल्दैछ, यो मोबिल फिल्टरलाई कभर गर्ने ठाउँमा ग्रिजिङ हाल्दैछ है, ग्रिज हाल्दैछ। ल मोबिल के अरे मोबिल फिल्टर र माथि तपाईँको त्यो साइड लाइटहरू बल्ने तपाईँको दुइटालाई हामी प्याकअप गर्दैछौँ है। यो पुरै जाम भइरहेछ क्या होइन, कि यो खिया लागेर हो कि? हेर त, हो हो के गर्नुपर्छ तपाईँले?
खै खिया लाग्यो हो
ओहो ल साथी हो, यहाँ खिया लागेर हेर्नुहोस्, यहाँ तपाईँको त्यसमा के त्यो उहरू हाल्नुपर्छ होला नि त, तेल सेल
त्यो हाल्नु हुन्छ, त्यो लानु पर्दैन।
पर्दैन।
ठिकै।
ल पुरै खिया लागेर ग्रिजिङ गर्नुपर्छ त्यसलाई, ग्रिजिङ।
तपाईँको मोबिल हाल्दैछौँ। भयो साउजी, यो भयो? उता अगाडि बलिरहेको छ त,
एउटा बल्यो, यता बलेको छैन,
उता बलेको छैन? बल्नु पर्ने हो त यार। स्टार्ट गरेर बलाउनु बालौँ न, यो अलिकति ब्याट्री हो, अलिक ऊ पनि ब्याट्री पनि अलिकति ऊ भएर हो, ट्राई गरौँ न।
यता त बलिरहेको छ।
भयो भाइ, फुल हाल्यो सबै। ल ल, यो चिम गरिसकेको भन्ने कुरा आयो। ल साथी, यो तपाईँको चिम भत्क्यो भनेर हामी यहाँ नयाँ चिम हाल्दैछौँ, हेर्नुहोस् है। ल बल्यो है साथी, बल्यो। ल साथी हो, यता साइडको पनि बलेको छैन, हेर्नुहोस् है, उता साइडको बल्यो। अब यता साइडको चाहिँ यता बल्दैन, यता अगाडि चाहिँ बल्छ है फेरि। त्यही भएर यो के भएको रहेछ साउजी? यो पनि जलेको?
यो जलेको छैन, यो चाहिँ खियाले।
ए खियाले। ल ल, खियाले खाएको ठाउँमा यसरी खाक्सेले तपाईँको सफा गर्नुपर्दो रहेछ है। ल गर त भाइ। ओ ल, धुवा आएको छैन। ल साथी हो, यहाँ तपाईँको बाइक त चल्यो कि धुवा आइरहेछ, तर हर्न बजेको छैन। हर्न के भनेर हामी हेर्दैछौँ, हेर्नुहोस् है, हर्न बजेको छैन त। धुवा आइरहेछ त, त्यति पनि धुवा आएको भाइ, त्यो धुवा आइरहेछ त, धुवा आइरहेछ, धुवा।
मोबिल कम निस्क्यो नि, मोबिल कम निस्क्यो।
हजुर, ए एकछिन एक दुई घन्टा धुवा आउँछ। ए ल ल, हर्न पनि बज्यो खै त, ऊ हर्न पनि बन्दैछ है साथी हो। ल हेर्नु साथी हो, लास्टै धुवा निस्किरहेछ, हेर्नुहोस् है, लास्टै धुवा निस्किरहेछ, लास्टै धुवा निस्किरहेछ। ओहो, यो के हो त? यो तपाईँको इन्जिन बिग्रेको हो कि मोबिल तपाईँको नयाँ फेरेर तपाईँको पुरानो मोबिललाई तपाईँको फिल्टर गर्दैछ है। यो तपाईँको समयले बताउँछ। ओहो साथीहरू, लास्टै धुवा निस्केको छ। यो के भएर निस्केको हो कसैलाई के थाहा छ भने बुलेट बाइक हो, इन्जिन बिग्रेको हो कि तपाईँको यो पुरानो मोबिललाई नयाँ मोबिल फेर्दाखेरि फिल्टर आउट भएको हो? प्लिज कमेन्ट गरिदिनु होला। धुवै धुवा भयो भयो भन्यो भन्यो खै ए त्यहाँ हुँदाखेरि मात्रै गर्ने हुँदो रहेछ नि त। ओके गाइस, तपाईँको यो हर्न पनि बनिसकेको छ। ओके ल, हो यो तपाईँको ऊ पनि कमाइसकेको छ धुवा पनि।
ल बाइक बनिसकेको छ। यहाँ हाम्रो सरले तपाईँको चेक गर्न अगाडि लग्नु भइरहेको छ है साथीहरू। ल वास पनि भयो मजाले। यो तपाईँको पानी बाइक धोएपछि पानी कहाँ कहाँ छिरेर हुन्छ साथी हो, तपाईँको यो स्टार्ट गर्ने नै अलिकति गाह्रो गाह्रो हुन्छ कि। हाम्रो चाहिँ मेरो बाइकको हालत चाहिँ यस्तो छ होइन, त्यही भएर पानी हल्का सबै सुकाइसकेपछि मात्र यो चल्न थाल्छ है।